प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8मा रहेको 200 रोपनी भन्दा बढी जग्गामा चाहिँ रंगशाला निर्माण गर्ने घोषणा गरेका थिए र सोही अनुसार नै चाहिँ अहिले जग्गा प्राप्तिको कुराहरू चाहिँ अगाडि बढिसकेको छ र 200 रोपनी भन्दा बढी स्थानमा चाहिँ अहिले सूर्यविनायक अस्पतालदेखि लिएर राजस्व कार्यालय र भक्तपुर इँटा कारखाना तथा टाइल कम्पनी समेत 22 वर्षदेखि रहँदै आएको छ र यो कारखाना चाहिँ अहिले चाहिँ हटाउने वा यसमा चाहिँ नि रंगशाला बन्छ वा बन्दैन भन्ने विषयमा चाहिँ यहाँका टाइल कम्पनीका व्यक्तिहरूसँग हामीले गफ गऱ्यौँ र सो कुराकानीमा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ प्रधानमन्त्रीले जुन चाहिँ घोषणा गर्नुभएको छ त्यो चाहिँ एकदमै तत्कालको घोषणाले चाहिँ यहाँ काम गर्ने मजदुर लगायतका यो कारखानाको नै विस्थापित हुने खालको समस्याहरू देखा परेको भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ। र थप जानकारीका लागि र थप कुराकानी गर्नका लागि यति बेला चाहिँ हाम्रो यो बिक्री शाखाबाट जुन चाहिँ इँटा कम्पनीको बिक्री शाखाका व्यक्ति हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर चाहिँ अलिकति हाम्रो परिचयबाटै सुरु गरौँ न।
मेरो नाम राम थापा, म सुनपा 3 बालकोटमा बस्छु। यस उद्योगमा कार्यरत भएको म 22 वर्ष भयो। 22 वर्षदेखि यस उद्योगमै काम गर्दै आइरहेको छु।
यो अलिकति अब यो जुन हाम्रो यो सबै भक्तपुर यो इँटा कारखाना तथा टाइल कम्पनी छ तपाईँहरूको होइन, 22 वर्षदेखि भन्नुभयो। अब यसमा चाहिँ यो करिब 200 योदेखि लिएर अझै ठुलो जग्गामा चाहिँ अब रंगशाला बनाउने भनेर घोषणा भएको छ, 50,000 दर्शकको चाहिँ भनेर योजना अगाडि लगायत जग्गा प्राप्तिको कुरा पनि भएको छ। यसमा चाहिँ के कस्तो थाहा छ हजुरहरूलाई, के के भइरहेछ?
अब यस्तो छ, तपाईँको प्रधानमन्त्रीज्यूले रङ्गशाला बनाउने त उहाँले भन्नुभयो, उत्पादन गर्ने क्षेत्रमा श्रमिकहरूले श्रम गर्न पाउने क्षेत्रमा श्रमहरूलाई तपाईँको बाध्य भएर चाहिँ विदेशिनु पर्ने बाध्यता उहाँले सिर्जना गर्न लाउनु भएको छ। यो सरासर गलत छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के गरिदिनु पर्यो भने यो उद्योगलाई अविलम्ब म्याद थपेर यहाँ भएका श्रमिकहरू प्रत्यक्ष रूपमा 700 जना जोडिनु भएको छ। 700 जनाका परिवारहरू लगभग 3000देखि 3500का परिवारहरूको पेट पालिएको छ। त्यो पेट पाल्नलाई चाहिँ व्यवस्थित वातावरण चाहिँ उहाँले सिर्जना गर्नुपर्छ, उहाँको दायित्व हो। उहाँले कुन अर्थमा चाहिँ यहाँ खेलकुद मैदान बनाउने भन्नुभयो त्यो चाहिँ हामीलाई थाहा भएन। खेलकुद मैदान त नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा अल्पत्र भएर बसेका छन्, त्यसलाई चाहिँ अझ उहाँहरूले व्यवस्थित गरेर गर्दा राम्रो हुन्छ। यो त एउटा उद्योग हो। उद्योग नेपाल सरकारले हालसम्म तपाईँको कुनै पनि श्रमिकहरूका लागि भनेर कल कारखाना उद्योग धन्दाहरू सिर्जना गरेको देखिएको छैन। रहेको तपाईँको निजीकरण भए मध्येमा सञ्चालनमा रहेको उद्योग यही एउटा मात्रै बाँकी छ। नेपाल सरकारलाई चाइना सरकारले 2031 सालमा चाहिँ हस्तान्तरण गरेको उद्योग यो। यस्तो उद्योगहरू कतिवटा चाहिँ सरकारले मासेर खाइसके, सिद्धिसक्यो। रहेको यसलाई चाहिँ अझ व्यवस्थितसँग चाहिँ सञ्चालनमा ल्याएर यहाँ भएका श्रमिकहरूलाई आफ्नो जीवनयापन गर्नको लागि सहज गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीज्यूले अब रङ्गशाला बनाउने भन्नुभयो, कुन अर्थमा बनाउने भन्नुभयो थाहा भएन।
अब यो रंगशाला बन्ने नै भनिसकेपछि अब जग्गा प्राप्तिको कुराहरूमा पनि सहज हुँदै गएको छ भनेर पनि कुराहरू आइरहेछ होइन।
हजुर
तर अब यो कति 65 रोपनी क्षेत्रफलमा भन्नुभयो यो जुन चाहिँ हाम्रो कारखाना कसरी चाहिँ सञ्चालन भइरहेको छ? अब यसो कुरा गर्दाखेरि सञ्चालन भएको छैन भन्ने पनि कुरा आएछ, अलिकति यसको चाहिँ आम्दानीहरू कम भएको भन्ने कुराहरू पनि हामीले नगरपालिकाबाट पनि थाहा पायौँ।
होइन,
के कसरी सञ्चालन भइरहेछ यो?
अब जेठ 6 गतेसम्म हाम्रो उद्योग सञ्चालनमै छ। हामी लेअफ बस्यौँ। हाम्रो प्रत्येक वर्ष तपाईँको अफ सिजनमा हामी लेअफ बस्छौँ। लेअफ बसे बापत हामी घरमा बसे बापत हामीलाई 3 महिनादेखि 4 महिना उद्योगले लेअफमा राख्नुहुन्छ श्रमिकहरू। त्यो लेअफमा राखेको पिरियडमा श्रम ऐनमा तपाईँको 2000 के अरे जम्मा 25% मात्रै लेअफ दिँदा हुन्छ, भत्ता दिँदा हुन्छ, तलब र भत्ता। तर हाम्रो उद्योगले 50% तलब 75% भत्ता घर बसेर खुवाउनु भएको छ। एउटा व्यक्तिको 30,000 तलब मिनिमम आउँछ भने घर बसेर 18,000 तलब खानुहुन्छ साथीहरूले। भनेपछि उहाँ एउटा उद्योग, प्राइभेट उद्योगले पनि श्रमिकहरूको लागि त घर बसेर पनि त दिएको छ नि त। भने यति व्यवस्थितसँग चलेको उद्योगलाई रिनो गरेर म्याद थपिदिएर अझ श्रमिकहरूलाई चाहिँ
यो यस्तो नि तपाईँहरूको 20 वर्षको कन्ट्र्याक्ट थियो, अनि त्यसपछि त्यो चाहिँ अब बढेको छैन या कुनै पनि अगाडि प्रक्रिया अगाडि नबढाएको कि यो सकिएकै भन्न मिल्छ यसलाई के भन्ने? नगरपालिकाले चाहिँ के भनेको छ भने 20 वर्षको कन्ट्र्याक्ट तपाईँहरूको सकिएको छ, अब त्यो हट्छ नै भन्नुभएको छ।
यस्तो छ, यो 2060 सालबाट 70 सालसम्म 10 वर्षको कन्ट्र्याक्ट हो।
70बाट 80सम्म 10 वर्ष 20 वर्षको कन्ट्र्याक्ट अवधि 2080 9 महिना 21 गते नै समाप्त भइसकेको हो। त्यो समाप्त भइसकिसकेपछि पनि 2 सिजन हाम्रो उद्योग सञ्चालनमै छ होइन। अहिले पनि सञ्चालनमै छौँ हामी, बन्द गरेर बसेका छैनौँ। हाम्रो लगभग 20 देखि 25 लाख काँचो इँटा छ। त्यो काँचो इँटा पनि अब विगत वर्ष हामीले पोलेकै हो होइन। त्यसलाई पनि अब वातावरण मिल्यो भने पोल्न पर्ने अवस्था आउँछ, किनभने यति धेरै श्रमिक छौँ, तलब पनि खानु पर्यो, सेवा सुविधाहरू पनि लिनु पर्यो। अब छोडेर जाने भन्ने साथीहरूलाई पनि उहाँहरूले पाउने सेवा सुविधा त दिनुपर्छ नि त।
कति 700 जना मजदुर भन्नुभयो होइन?
700 यसमा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा गरी 700 जना जोडिन्छौँ हामी। यसमा लगभग 442 जना त हामी यहीँ कार्यरत छौँ सबैजना गरी। बाँकी तपाईँको अब गाडीमा काम गर्ने, अन्य लोड अनलोड गर्ने सबै गरी।
भनेपछि यो कस्तो पनि कुरा आइरहेको थियो भने यो चाहिँ राम्ररी सञ्चालन भएको छैन, अब कन्ट्र्याक्ट पनि सकिसकेको भएर चाहिँ अब यो हटाउने अनि त्यसपछि रङ्गशाला बन्ने नै भनेपछि त तपाईँहरूलाई त समस्या पर्ला नि त, के गर्नुहुन्छ तपाईँहरू?
अब यसो गर्नुपर्छ, यो समस्याको समाधान हाम्रो स्थानीय सरकार र प्रधानमन्त्रीज्यूले समस्या समाधान या सरकारले समस्या समाधान गर्नुपर्छ। श्रमिकहरूको त तपाईँको बाँच्न पाउने आधार भनेको त काम गर्न पाउने हो। काम गर्नको लागि हामीलाई यो ठाउँमा चाहिँ अब व्यवस्थित गर्न सकिँदैन भने राज्यले या स्थानीय सरकारले हामीलाई कुनै अन्य ठाउँमा चाहिँ उद्योग खोलेर हामीलाई काम दिए त भइगयो नि। हाम्रो अरू ठुलो चाहनै होइन।
तपाईँहरूको चाहिँ अब यो जुन चाहिँ भूकम्पमा भएको जुन क्षति थियो त्यसको चाहिँ अलिकति लागत जुन चाहिँ रकम दिने भन्ने खालको कुराहरू पनि आएको थियो, 5 करोड भन्दा मैले नगरपालिकाबाट नि कुरा आएको थियो होइन, त्यो भइसकेपछि तपाईँहरू हट्छु भन्ने खालको कुराहरू पनि आएको थियो अरे, के हो यसमा अलिकति सत्यता के हो?
5 करोड। हजुर हजुर। अब यसो, अब त्यो हट्ने नहट्ने भने त उद्योगको कुरा हो, हामी त श्रमिकहरू हौँ होइन। हामी चाहिँ तपाईँको यहाँबाट हटिसकेपछि हामीले काम गर्न पाउनु पर्यो। हिजो हामीले मेयर साहबलेसँग जुन हजुरले इन्टरभ्यू लिनुभयो नि त, अब मेयर साहबलाई पनि हिजो हामीले भोट हालेरै जिताएकै हो उहाँलाई। अब त्यसले त्यसो गर्दाखेरि उहाँको दायित्वभित्र पर्छ यहाँभित्रका भएका श्रमिकहरूलाई। जति पनि हामी यहाँ श्रमिक छौँ, 80% 2 नम्बर क्षेत्रमा काम गर्ने श्रमिकहरू छौँ। 2 नम्बर क्षेत्रमा जुन भोट हाल्यौँ नि हामीले मेयर साहबलाई, भोट हालेकै श्रमिकहरू यहाँ छौँ हामी। त्यसले गर्दाखेरि उहाँको दायित्वभित्र पर्छ। उहाँले चाहिँ स्थानीय सरकार भएको नाताले यहाँ भएका श्रमिकहरूलाई, उहाँका भोटरहरूलाई कसरी व्यवस्थित गर्नुहुन्छ त्यो उहाँले जान्नुहुन्छ।
अब यो रङ्गशाला बन्ने नै भनिसकेपछि अब जग्गा प्राप्ति कुरा पनि अगाडि बढिसकेको छ, अब तपाईँहरूको पनि समस्या भनिहाल्नु भयो, अब के गर्ने त यसमा?
हजुर हजुर।
अब हटाएरै तपाईँहरूले रङ्गशाला बन्न दिनुहुन्छ या के गर्नुहुन्छ? श्रमिकको कुरा पनि गर्नुभयो, के गर्नुहुन्छ?
अब यो हट्ने भने त तपाईँको रङ्गशाला अब बनाउने भने त सायद धेरै ठाउँमा अल्पत्र छन्, यहाँ पनि सायद अल्पत्रै होला होइन।
अब त्यो बढिसकेपछि अलपत्र होला नहोला, तर तपाईँहरूको उमा चाहिँ यो जुन हाम्रो कारखाना नै छ, के गर्नुहुन्छ यसमा?
यो कारखाना त व्यवस्थितसँग चलाउनुपर्छ भन्छौँ हामी। किन अब यहाँ रङ्गशाला त तपाईँको मनोरञ्जनको लागि हुने हो, यहाँ त तपाईँको श्रम गरेर खाने थलो हो। अब खाने थलोमा तपाईँको व्यवस्थित गर्ने कि मनोरञ्जनतिर जाने, त्यो चाहिँ स्थानीय सरकार र चाहिँ प्रधानमन्त्रीज्यू र नेपाल सरकारले मध्यनजर गरेर व्यवस्था मिलाउनु पर्छ।
तपाईँहरूको कुरा भनेको चाहिँ कारखाना भत्काएर हामी रङ्गशाला बन्न दिँदैनौँ भन्ने कुरा हो।
त्यो त मिल्दैन, त्यो मिल्दैन। हामीलाई तपाईँको राज्यले अन्यत्र लगेर चाहिँ कामको चाहिँ ग्यारेन्टी गरिसकेपछि मात्रै छोड्छौँ हामी।
धन्यवाद। यति बेला चाहिँ हाम्रो यही कारखानासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो ध्रुवराज खड्का,
यहाँ कारखानामा चाहिँ के गर्नुहुन्छ?
म बिक्रीमा काम गर्छु।
अब यो हाम्रो चाहिँ अगाडि पनि हामीले धेरै कुरा गरिहाल्यौँ हाम्रो चाहिँ अर्को सरसँग। तपाईँकोबाट चाहिँ के छ, यो जुन चाहिँ संरचना हुँदा हुँदै पनि अब यसमा चाहिँ रङ्गशाला बनाउने भन्ने कुरा छ, के गर्नुहुन्छ?
यो संरचना बिगारेर अर्को संरचना बनाउने भन्ने कुरा चाहिँ नि परको कुरा हो नि। यहाँको रोजी र रोटी ग्यारेन्टी हुनु पऱ्यो, त्यति हो हाम्रो।
यो सबै हटाएर दिनुहुन्छ या हाम्रो चाहिँ रङ्गशालाले राम्रो गर्छ भन्ने हो?
रोजी रोटी ग्यारेन्टी हुनु पऱ्यो, हामी छोड्नेवाला छैनौँ।
छोड्नेवाला छैन भन्नाले चाहिँ कस्तो हो?
होइन, जागिर छोड्नेवाला छैनौँ, यो हटाउन पाइँदैन।
अब जबरजस्ती आएर हटाउन थाल्यो भने चाहिँ के गर्नुहुन्छ?
फाल्नलाई नि त त्यो उनीहरूको त पाउने लाइबिलिटी त दिनु पर्ला नि त, मजदुरहरूको कर्मचारीको त होला नि लाइबिलिटी त, त्यो नि त दिनु पर्ला नि। कति वर्ष नोकरी गरे उनीहरूको पाउनुपर्ने रकम कति थियो त्यो त हिसाब गरेर दिनु पर्ला नि त।
यो अब अहिलेको यो जुन उत्पादन क्षमता अनि त्यसपछि अहिलेको वर्तमान अवस्था चाहिँ कारखानाको कस्तो छ इँटा तथा टायलको?
अहिले हामीसम्म अहिले उत्पादन अलिकति कम छ। अब अहिले त अफ सिजनै हो, अस्ति जेठसम्म त चलेकै हो।
हजुर हजुर।
जेठ असारपछि त अब हाम्रो अफ सिजन लाग्ने नै हो।
सिजनिङ कारखाना हो यो। अब सुरु हुने भने असोजपछि दसैँपछि सुरु हुनुपर्ने हो। अब यो त केही बिग्रेकै छैन, चलाए चलिहाल्छ।
उत्पादन पनि भएको छैन, यसको राम्रो व्यवस्थापन पनि भएको छैन। अब चाहिँ हटाउने भनेरै भनिसकेका छ नगरपालिकाले, त्यही जवाफ दिएको छ।
खोइ अब हामीले त उत्पादन त अब नभएको भन्न मिल्दैन, उत्पादन हामीसँग टनक्कै छ, 60-70 लाख इँटा अझ हामीसँग स्टकै छ।
के भन्नु?
नराम्रोसँग चल्या भन्ने कुरो नै हामीलाई थाहा भएन, यो कुरो चलेकै छ। कसरी चलेन उहाँहरूलाई थाहा छ। अब त्यो
अब यो के गर्नुहुन्छ तपाईँहरूले अन्तिममा भन्नु होला नि त, अब यसमा यो सबै हटाएर तपाईँहरू रङ्गशाला बन्न दिनुहुन्छ या तपाईँहरूकै कम्पनी चाहिँ मतलब कारखाना चल्न दिनुपर्छ भन्ने कुरा हो के हो?
हाम्रो कुरो चाहिँ नि फ्याक्ट्री चल्नु नै राम्रो हुन्छ, किनभने 442 जनाले काम पाएको थियो भने 442 जनाको परिवार कति थियो, 5 जनाको दरले हिसाब गरौँ। अर्को यहाँ अप्रत्यक्ष रूपमा चाहिँ नि काम गर्ने गाडीदेखि लिएर लेबर 700 जना चान्चुनले काम गरिरहेको थिए, 700 जनाको परिवार त यसले धानेको थियो नि त।
अलिकति राष्ट्रिय गौरवको कुरा पनि आउँछ यसमा होइन, रङ्गशाला निर्माण गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको, अब यसले चाहिँ धेरै
अनि अन्य ठाउँ रहन्छ जग्गा, जग्गा त छ त सरकारी जग्गाहरू, त्यो गर्नु पर्यो नि। सरकारी जग्गामा अन्त त गर्नु पर्यो नि। यो भौतिक संरचना भइरहेका ठाउँमा बिगारेर बनाउनुभन्दा त अर्को बाँझो जग्गामा लगेर बनाउँदा हुन्थ्यो होला नि त। भक्तपुरमा अन्त काहीँ नै छैन र छ नि जग्गा, अनि मेयरलाई पनि थाहा छ कहाँ कहाँ छ भन्ने कुरा।
भनेपछि यो हटाएर तपाईँहरू बन्न दिनुहुन्न,
सकेसम्म हामी दिने पक्षमा छैनौँ।
तपाईँहरू विरोधमै हुनुहुन्छ होइन?
सकेसम्म यो फ्याक्ट्री चलोस्, ल हामी छोडेर गए पनि चलोस्, आउने भावी पिँढीहरूले खाउन्, काम गरेर खान पाउँछन्। अब भक्तपुरमा त सबैभन्दा बढी कर तिर्ने फ्याक्ट्री नै यही होला भक्तपुर जिल्लाको।
यो अलिकति वातावरणको हिसाबले पनि अलिकति वातावरण प्रदूषणको कुराहरू पनि आयो अरे।
वातावरण त यो प्रदूषणको हिसाबले नै गर्ने हो भने बाहिरको लोकल भट्टा सबै हटाउनुपर्छ। यसको त केही पनि छैन प्रदूषण, नापे भइहाल्यो नि, देखिने कुरा हो यो।
यो सबै अलिकति हामीले देख्यौँ होइन, उतापट्टि पनि यो हामीले कारखाना जस्तै यो छानो लगाएर राख्नु भएको छ, त्यहाँ के कस्तो छ अनि यतातिर के के राख्नु भएको रहेछ अलिकति यतातिर, अनि उता टहराहरू उतापट्टि
कुन टहराहरूमा त त्यो सबै इँटाको गोदाम गर्ने ठाउँ हो नि त, गोदाम
ए त्यो सबै गोदाम हो, त्यो सबै बिक्री गर्नको लागि राखेको।
त्यो पनि हो, काँचो छ, पाको छ, यिनीहरू नि गोदाम गर्ने हो, सबै गोदाम गर्ने हो।